ब्याम्स BSc MLT, BSc MIT, radiotherapy technology, BPT, B.Pharm र अप्टोमेट्री गर्नको लागि चाहिँ तपाईँले प्लस टूमा 50% ल्याएको हुनु पऱ्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी भएर, अथवा चाहिँ ए लेभलको भएर तपाईँको चाहिँ पिसिबी हुनु पऱ्यो, जसमा पनि 50% हुनु पऱ्यो। र यदि तपाईँको चाहिँ सिटिभिटीबाट हुनुहुन्छ, डिप्लोमा तहको हुनुहुन्छ भने चाहिँ सिधै ब्याम्सको पिसिएल इन आयुर्वेदा गर्नुभएको छ भने सिधै ब्याम्स जोइन गर्न मिल्यो। बिएससी एमएलटीको लागि डिप्लोमा इन हेल्थ ल्याब गर्नुभएको छ भने सिधै बिएससी एमएलटी गर्न मिल्यो भने तपाईँको डिप्लोमा इन फार्मेसीबाट सिधै बिफार्म चाहिँ गर्न मिल्यो। तर तपाईँ चाहिँ डिप्लोमा इन फार्मेसीबाट अब ब्याम्सतिर तपाईँ सिफ्ट हुन चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले प्लस टू इक्विभ्यालेन्ट निकाल्नुपर्ने हुन्छ है। तपाईँको चाहिँ पिसिबी विषय हुनु पर्यो, त्यो विषयबाट चाहिँ प्लस टू इक्विभ्यालेन्ट गर्दाखेरि तपाईँको चाहिँ 2.4 जिपिए प्राप्त भएको हुनु पर्यो। यस्तो अवस्थामा चाहिँ तपाईँले ब्याम्स पनि जोइन गर्न मिल्छ।